नमस्कार साथीहरू, नेपाल नागरिकता ऐनलाई संशोधन गर्न बनेको दोस्रो विधेयक अहिले के कुन अवस्थामा छ, कहिले लागू हुन्छ भन्ने सम्बन्धमा पछिल्लो अपडेटको बारेमा चर्चा गरौँ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 साल 10 महिना 16 गते प्रतिनिधि सभामा दर्ता भयो। त्यसपछि यो प्रतिनिधि सभामा प्रस्तुत भयो 2081 10 महिना 27 गते। यसमा सामान्य छलफल प्रारम्भ भयो 2081 11 महिना 5 गते। दफावार छलफलको लागि समितिमा पठाइयो 2081 12 महिना 18 गते। यो दफावार छलफल भइसकेपछि प्रतिवेदन पेश गर्यो 2082 3 5 गते। यसरी प्रतिनिधि सभामा यो समितिबाट प्रतिवेदन आइसकेपछि प्रतिनिधि सभाबाट पारित भएको 2082 साल 3 महिना 14 गते प्रतिनिधि सभाबाट पास भयो। त्यसलाई अब माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा पठाइयो। राष्ट्रिय सभाले पनि के गर्यो भने फिर्ता पठायो 2082 साल 5 महिना 6 गते। यही भदौ 6 गते उसले फिर्ता पठाइसकेपछि प्रतिनिधि सभामा पुनः पारित गरियो 2082 साल 5 महिना 18 गते। अब यसले संसदीय व्यवस्थाको अन्तिम चरण जुन थियो त्यो पनि पार गरिसकेको छ। अब बाँकी बनेको यसमा राष्ट्रपतिज्यूद्वारा प्रमाणीकरण मात्रै बाँकी रहेको छ। प्रतिनिधि सभाको सभामुखले यो विधेयकलाई प्रमाणित गर्नुहुन्छ। प्रमाणित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउनुहुन्छ। राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि यो ऐनको रूपमा लागू हुन्छ। अब यो राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि पनि कहिले लागू हुन्छ भन्ने सन्दर्भमा हेर्दाखेरि यो विधेयकको दफा 1 को उपदफा 2 मा यो ऐन तुरन्त प्रारम्भ हुनेछ भन्ने कुरो उल्लेख गरेको छ। भनिसकेपछि राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि यो तत्काल प्रारम्भ भयो। यो ऐनको मुख्य व्यवस्था के के छ भन्ने कुरो हेर्दाखेरि खास गरी जन्म आधारका नागरिकले जुन नागरिकता पाउने कार्यबाट वञ्चित रहेका थिए, नागरिकता समस्याहरूको थियो, त्यसलाई सम्बोधन गरेको छ। जन्म आधारमा नागरिकता प्राप्त गरेका बाबु अथवा आमा मध्ये एकजनाको नागरिकता छैन, निजले नागरिकता प्राप्त नगर्दै मृत्यु भएको हो अर्कोको, जस्तो आमाले नागरिकता लिनुभयो जन्माधारमा, बाबुको मृत्यु भयो, बाबुले जन्माधारको नागरिकता लिनुभयो, आमाको मृत्यु भयो, अथवा यी दुई मध्ये एकजना बेपत्ता भए, आमा सम्पर्कविहीन हुनुभयो, बाबु सम्पर्कविहीन हुनुभयो, यो अवस्थामा के गर्यो भने अङ्गीकृत नागरिकता दिने व्यवस्था गर्यो। भनिसकेपछि आमा अथवा बुवा मध्ये एकजनाको मात्रै नागरिकता छ, अर्कोको मृत्यु भयो, बेपत्ता भएको अवस्थामा त्यस्ता व्यक्तिले अब के भयो भने अङ्गीकृत नागरिकता पाउने भए। त्यसैगरी आमाको नामबाट नागरिकता प्राप्त गर्ने सन्दर्भमा जुन समस्याहरू थियो, जस्तो कि जन्मदर्तामा बाबुको नाम उल्लेख गरेको छ, शैक्षिक प्रमाणपत्रमा बाबुको नाम उल्लेख गरेको छ, अथवा अन्य कुनै प्रमाणहरूमा आमा बाबु दुईटैको नाम उल्लेख गरेको छ, तर बाबु के भयो भने बेपत्ता भएको अवस्था छ, सम्पर्कविहीन हुनुभयो, पहिचान खुलेको छैन। यो अवस्थामा के भयो भने अब निजले त्यो व्यक्तिले स्वघोषणा गरिसकेपछि अथवा निजको आमाले स्वघोषणा गरिसकेपछि त्यस्ता बाबु बेपत्ता छन् भन्ने कुरो स्वघोषणा गरेको अवस्थामा वंशजको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने कुरो यो विधेयकले सम्बोधन गरेको छ। त्यसैगरी कुनै व्यक्तिको विदेशमा जन्म भयो, जस्तो कि वैदेशिक रोजगारको लागि कुनै महिला दुबईमा गइन्, त्यहाँ के भयो भने बच्चा जन्मियो। अब बच्चा जन्मिसकेपछि त्यस्तो बच्चाले नागरिकता पाउने नपाउने भन्ने सन्दर्भमा यो कानुनले जो सम्बोधन गर्यो, यसमा के भनेको छ भने नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको त्यस्तो व्यक्तिले तोकिए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने कुरो उल्लेख गरेको छ। भनिसकेपछि अहिले विदेशमा जन्मेको बच्चाको हकमा पनि र नेपालमा आएर बसोबास गरेको अवस्था छ भने र बाबुको पहिचान हुन नसकेको अथवा बाबु विदेशी हो भन्ने कुरो पनि नखुलेको र विदेशी मूलको नागरिकता नलिएको अवस्थामा, त्यस्तो अवस्थामा के हो भने अब त्यस्ता व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछन्। त्यसैगरी नाबालिग परिचयपत्र सन्दर्भमा पनि विशेष व्यवस्था गरेको देखिन्छ। कुनै व्यक्ति, कुनै बच्चाको आमा अथवा बाबुमध्ये एकजना मात्रै नेपाली नागरिक हुनुहुन्छ, अर्को नागरिकता प्राप्त गर्नुभएको छैन अथवा विदेशी हुनुहुन्छ भने त्यो अवस्थामा पनि त्यस्ता नाबालकलाई नाबालिग परिचयपत्र प्रदान गर्न सकिन्छ भन्ने कानुनी व्यवस्था यो ऐनले, यो विधेयकले गरेको छ।
यसरी हामीले अन्त्यमा हेर्दाखेरि नागरिकताको सन्दर्भमा रहेको केही जल्दो बल्दो तत्कालीन समस्याहरूलाई सम्बोधन गर्न सम्मानित सर्वोच्च अदालतबाट भएका विभिन्न आदेश फैसलाहरूको सम्मान स्वरूप यो संशोधन गरेको देखिन्छ। अब हामी आशा गरौँ सभामुखज्यूले छिटो नै प्रमाणित गरेर यो विधेयकलाई राष्ट्रपति समक्ष पठाउनुहुन्छ र राष्ट्रपतिज्यूले यसलाई प्रमाणीकरण गरिसकेपछि यो कानुन लागू हुन्छ। आज हामी यो भिडियोलाई यहीँ अन्त गर्दछौँ। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।